नमस्ते, म हुँ दिपा, तपाईँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज पनि मैले आजको दिनको राशिफल लिएर आएकी छु। आज पुस 7 आइतबार पर्न गएको छ 2081 साल। यसै गरी आज डिसेम्बर 22, 2024 पनि पर्न गएको छ। यसै गरी आज रवि सप्तमी व्रत पनि पर्न गएको छ र आज तपाईँको आज पर्न गएको छ पुस कृष्ण सप्तमी। र आज पनि 12वटा राशिले के भन्छ त, तपाईँको दिन कस्तो रहन्छ, शुभ छ कि छैन, के के कुरामा तपाईँ सचेत रहनुपर्ने अवस्था रहन्छ, तपाईँको दिनको प्रारम्भ कसरी हुन्छ भन्ने कुरा पुरा थाहा पाउनका लागि तपाईँ मेरो भिडियोमा रहनुहुन्छ भन्ने पुरा आशा अनि विश्वास लिँदै सुरुवातमा भन्न चाहन्छु मेष राशि। व्यापार विस्तारलाई लिएर योजनाहरू बन्नेछन्। आध्यात्मिक क्षेत्रमा गुप्त विद्या र ज्ञानमा वृद्धि हुनेछ। बच्चाहरूको साथमा मनोरञ्जनमा तपाईँको सहभागी भई आजको दिन बित्नेछ। आजको शुभ रङ हल्का निलो हो भने शुभ अङ्क 4 रहेको छ। यसै गरी वृष राशि। नोकरी वा पेसामा जिम्मेवारीहरू बढ्नेछन्। स्वास्थ्यलाई लिएर लापरवाही भने नगर्नुपर्ने अवस्था रहन्छ। विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा नयाँ अवसर मिल्नेछ। कार्यक्षेत्रमा हजुरको सल्लाहले बिग्रिएका कामहरू पनि बन्दै जानेछन्। आजको शुभ रङ हल्का रातो हो भने शुभ अङ्क 3 रहेको छ। यसै गरी मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको दिनमा कार्यक्षेत्रमा अधिकारीहरूबाट तपाईँलाई आश्वासन पाइनेछ। व्यापार व्यवसायमा अरूको देखासिकी भने नगर्नुहोला। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। नोकरी वा पेसामा योग्यता अनुसार मूल्याङ्कन हुनेछ। आजको शुभ रङ सेतो हो भने शुभ अङ्क 3 रहेको छ। यसै गरी कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिनमा कार्यक्षेत्रमा एउटा नयाँ कार्य सम्पादन गरेर मात्र अर्को कार्यको थालनी गर्नुपर्ने अवस्था रहन्छ। सरकारी क्षेत्रमा लाभ मिल्नेछ। जीवनसाथीबाट उपहार मिल्न सक्छ। आर्थिक पक्ष मजबुत रहनेछ। आजको शुभ रङ खैरो हो भने शुभ अङ्क 2 रहेको छ। यसै गरी सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिनमा सामाजिक वा धार्मिक क्षेत्रमा तपाईँको रुचि बढ्नेछ। घर परिवारमा मनमुटाव भने रहन सक्छ। व्यापारिक क्षेत्रमा नयाँ व्यापार प्रारम्भ गर्न अघि तपाईँले सोचेर राम्रोसँग गर्नुपर्ने अवस्था रहन्छ। कार्यक्षेत्रमा तपाईँको यात्रा हुन सक्छ। आजको शुभ रङ पहेँलो हो भने शुभ अङ्क 5 रहेको छ। यसै गरी कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिनमा नयाँ कार्यको सुरुवात गर्नुबाट बच्नुपर्ने अवस्था रहन्छ। पारिवारिक समस्याले मन भने अशान्त रहन्छ। कार्यक्षेत्रमा बौद्धिक क्षमताको सफलता मिल्नेछ। नयाँ मित्रहरू तपाईँको बन्नेछन्। परिश्रम गरे पनि थोरै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आजको शुभ रङ हरियो हो भने शुभ अङ्क 6 रहेको छ। यसै गरी तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिनमा सेयर मार्केटबाट मनज्ञ लाभ मिल्नेछ। आर्थिक कारोबारमा नयाँ आवेदनहरू नदिनुहोला। कार्यक्षेत्रमा रोकिएका कार्यहरू प्रारम्भ हुनेछन्। अरूहरूलाई सल्लाह दिन अथवा लिनबाट आज तपाईँ बच्नुपर्ने अवस्था रहन्छ। आजको शुभ रङ निलो हो भने शुभ अङ्क 7 रहेको छ। यसै गरी वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिनमा कार्यक्षेत्रमा सहयोगीहरूको सहयोग नमिल्नाले काममा विलम्ब आउन सक्छ। घरमा माङ्गलिक वा धार्मिक कार्यक्षेत्रको रूपरेखा बन्नेछ। राजनीतिक परिवेशको प्रभाव बढ्नेछ। आजको शुभ रङ रातो हो भने शुभ अङ्क 8 रहेको छ। यसै गरी धनु राशि। धनु राशि हुनेहरूको लागि सामूहिक कार्यमा सबैको सहमति निर्णय लिनुपर्ने अवस्था रहन्छ। कार्यक्षेत्रमा धोका मिल्ने सम्भावना रहन्छ। वैदेशिक यात्राको मार्ग प्रशस्त रहनेछन्। तपाईँको धेरै साथीहरू, आत्मीय मित्रहरूसँग भेट हुन सक्छ। स्वास्थ्यमा भने सुधार आउनेछ। आजको शुभ रङ सिन्दुरी हो भने शुभ अङ्क 9 रहेको छ। यसै गरी मकर राशि। मकर राशि हुनेहरूको लागि आजको दिनमा कार्यक्षेत्रमा तपाईँको चेतना बुद्धिको विकास हुनेछ। आफ्नो गुप्त कुरा कसैलाई पनि नभन्नुहोला। जीवनसाथीलाई प्रेम सम्बन्धमा कसिएर तपाईँको माया प्रेम फल्नेछ। व्यापार व्यवसायमा लाभ मिल्नेछ। आजको शुभ रङ खैरो हो भने शुभ अङ्क 8 रहेको छ। यसै गरी कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आजको दिनमा नोकरी वा पेसामा अधिकारीहरूबाट सहयोग नमिल्नाले काममा बाधा व्यवधानहरू आउनेछ। प्रतियोगी परीक्षामा सफलता भने तपाईँको हुनेछ। व्यापार व्यवसायमा शत्रुपक्ष हार्नेछ। स्वास्थ्यमा मौसमी बिरामीदेखि सावधान रहनुहोला। आजको शुभ रङ सेतो हो भने शुभ अङ्क 3 रहेको छ। र अन्त्यमा मीन राशि।
समाजमा पद प्रतिष्ठाहरू वृद्धि हुनेछ। कार्यक्षेत्रमा प्रशंसनीय योग्य कामको प्रभाव बढ्नेछ। पारिवारिक समस्याहरूमा धन खर्चको योग रहन्छ। स्वास्थ्यमा पेट सम्बन्धी समस्याले भने सताउन सक्छ। सवारी साधनमा तपाईँले चलाउँदाखेरि ध्यान राख्नुपर्ने अवस्था रहन्छ। आजको शुभ रङ हजुरको लागि खैरो हो भने शुभ अङ्क 1 रहेको छ। हवस् त नमस्कार। आजको राशिफलबाट बिदा हुन्छु। भोलि पनि पक्कै आउने बाचा गर्दै बिदा हुन्छु। नमस्ते, म दिपा लामिछाने। बाई।